श्रावण महिनामा भगवान शंकरलाई के के चढाउने त? आज म यो विषयमा कुरा गर्छु। कुन कुन वस्तुहरू, कुन कुन पवित्र चीजहरू यो पवित्र श्रावण महिनामा भगवान शंकरलाई अर्पण गर्ने त? प्रिय भोले बाबाका चरणमा के के चीज राख्ने त? आउनुस् म तपाईलाई एकदमै सर्टकटमा जानकारी गराउँछु। सबैभन्दा पहिले हामीले भगवान शिवलाई अक्षता अर्पण गर्नुपर्ने हुन्छ। अक्षता यानि कि अखण्डित चामललाई सफा पानीले दुई पटक पखालेर अनि चढाउने। शिवलिङ्गमा अक्षता अर्पण गर्नाले धन धान्य सुख समृद्धि प्राप्त हुन जान्छ भनेर भनिन्छ। त्यसैले तपाईले अक्षता चढाउनुपर्छ भन्ने कुरा नोट गरिहाल्नुहोस्। र यो अक्षताका सवालमा हामीले गर्ने केही गल्तीहरू छन्। विशेष गरी तयारी बोरामा, तयारी प्याकेटमा आएको चामल ट्याक्क झिक्यो, अक्षता बनायो, लिएर हिँड्यो। विशेष गरी तपाईले पूर्ण श्रद्धा र भक्ति भाव राखेर भगवानलाई, कुनै पनि भगवानलाई जब अक्षता चढाउनुहुन्छ भने तपाईले धान अथवा जुन धान हुन्छ त्यो धानलाई फोकेर आफै अक्षता तयार गर्ने हो। अनि मात्रै त्यो चामल खण्डित भएको हुँदैन, अक्षता हुन्छ। खण्डित भएको चामल कहिल्यै पनि अक्षता हुँदैन। खण्डित हुने चिज कहिल्यै पनि अक्षता हुँदैन। यो कुरा नबिर्सनुहोस् तपाईले है। नटुक्रिएको चामल मात्रै अक्षताका लागि योग्य हुन्छ भन्ने कुरा तपाईले नबिर्सनुहोला र श्रावण महिनामा भगवान शंकरलाई अक्षता चढाउन नबिर्सनुहोला। नम्बर 2, भगवान शंकरलाई तिल पनि बहुत प्रिय लाग्छ। सेतो तिल अथवा कालो तिल, जुन तिल भए पनि तपाईले भगवान शंकरलाई तिल चढाउन पनि नबिर्सनुहोला। यसरी तिल चढाउँदा के हुन्छ त भन्ने तपाईमा सवाल छ भने भगवान शंकरलाई श्रावण महिनामा तिल चढाउनाले रोग नाश हुने मान्यता छ। घरमा यदि कोही बिरामी छन् भने पनि शीघ्र स्वास्थ्य लाभ होस् भनेर तपाईले अनिवार्य भगवान शंकरलाई तिल चढाउन नबिर्सनुहोला। अर्को नम्बर, वंशवृद्धिको सुख मिलिरहेको छैन, सन्तान सुख प्राप्त भइरहेको छैन, योग्य सन्तानको इच्छा छ भने तपाईले शिवलिङ्गमा गहुँ चढाउनुपर्छ। श्रावण महिनामा भगवान शंकरको चरणमा राखिदिनुहोस् गहुँ। यसले सन्तान वृद्धि गर्छ, सन्तान सुख, परिवारमा आफ्नो कुलमा सन्तान सुख प्राप्त हुन्छ, वंशवृद्धि हुन जान्छ गहुँ चढाउनाले। शिवलिङ्गमा अर्को एउटा चढाउनु पर्ने महत्त्वपूर्ण कुरा, भगवान शंकरलाई प्रिय लाग्ने चिज हैन, उखुको रस। उखुको रस भगवान शंकरलाई चढाउँदा के हुन्छ त? समस्त पारिवारिक सुख प्राप्तिका लागि भगवान शंकरलाई उखुको रस चढाउनु भनिन्छ। परिवारको दुःख दरिद्रता नाश भएर पारिवारिक सुख शान्ति प्राप्तिका लागि श्रावण महिनामा भगवान शंकरलाई उखुको रस चढाउन सकिन्छ। यो कुरा नबिर्सनुस्। यो चौथो चिज भयो। अब पाँचौं कुरा, शिवलिङ्गमा अमला चढाउनुको पनि बहुतै ठुलो महत्त्व छ। यदि कसैले भगवान शंकरलाई अमला चढाउँछ भने उसले आफ्नो परिवारमा भएको है अल्प आयु जस्तो समस्या हट्न जान्छ हैन। आयु वृद्धिका लागि हैन, दीर्घ आयु प्राप्तिका लागि भगवान शंकरलाई अमला चढाउनु भनिन्छ। अमला चढाउन सक्नुहुन्छ तपाईले। छैटौँ कुरा, भगवान शंकरलाई भाङ पनि जरुर चढाउनुस् मेरो प्यारे महोदय। भगवान शंकरलाई भाङ चढाउनाले तपाईले जीवनमा जानी नजानी गरेका पापहरूबाट मुक्ति प्राप्त हुन्छ। हामीले जीवनमा जानेर नजानेर हैन विभिन्न मोड प्रति मोडमा विभिन्न प्रकारका गल्तीहरू, पाप कार्यहरू गरेका हुन्छौँ। जुन पाप नाश होस् भन्नका लागि भगवान शंकरलाई तपाईले के चढाउनु पर्यो त भन्दा भाङ चढाउनु पर्यो। भाङ चढाउनुको फाइदा आफ्नो जीवनमा भएगरेका पापबाट मुक्ति प्राप्त हुनु हो। अब अर्को कुरा, यदि तपाईको वैवाहिक जीवनमा बाधा उत्पन्न भइरहेको छ, विशेष गरी अहिलेको पछिल्लो दाम्पत्य जीवनमा आइपर्ने भनेको अहिलेको समयमा धेरैजसो व्यक्तिमा हुने समस्या भनेको विवाहमा बाधा है, विवाहपछिको बाधा अथवा विवाह अघिको बाधा, हतपति विवाह नहुने अथवा विवाह भएर पनि वैवाहिक सुख सही तरिकाले प्राप्त नहुने।
यस्तो छ भने विशेष गरी विवाह गर्ने मनसुवा हुँदा हुँदै पनि उमेर पुग्दा पुग्दै पनि बिहे रोकिरहेको छ भने पनि तपाईले शिवलिङ्गमा केसर चढाउन सक्नुहुन्छ। भगवान शंकरलाई केसर चढाउनाले विवाहको योग बनाउँछ। केसर काँचो दुधमा, गाईको काँचो दुधमा केसर मिसाएर चढाउनु भयो भने तपाईलाई बहुत राम्रो हुन्छ। यदि तपाईसँग काँचो दुध नभएको अवस्थामा जलमा मिसाएर चढाउँदा पनि हुन्छ, तर गाईको काँचो दुधमा मिसाएर चढाएको बहुत राम्रो हुन्छ, विशेष गरी वैवाहिक जीवनका लागि। यसले विवाहको बाधा हटाउँछ र मनचाहा जीवनसाथी प्राप्त गर्नका लागि ठुलो मद्दत गर्छ, विवाहको योग तयार गर्छ। विवाह गर्ने उमेर पुगेका व्यक्तिहरूले विशेष गरी भगवान शंकरको नाउँमा भगवान शंकरलाई तपाईले केसर चढाउन सक्नुहुन्छ। अर्को कुरा, यदि तपाईको आफ्नो समाजमा, कार्यालयमा अथवा कहीँ कतै मान सम्मान प्राप्ति होस्, आफ्नो मान सम्मानमा वृद्धि होस् भन्ने चाहनुहुन्छ हैन, अब पैसा त कमाइहाल्यो, समाजमा आफ्नो प्रतिष्ठा बढाउनुपर्छ, समाजमा आफ्नो नाम रहनुपर्छ, दुनियाँले मान गर्ने हुनुपर्छ भन्ने तपाईमा सोच आइरहेको छ भने यो श्रावण महिना एउटा शुभ अवसर हो। यो श्रावण महिनामा तपाईले के चढाउनुहोस्? भगवान शंकरलाई सेतो चन्दन चढाउनुहोस्। शिवलिङ्गमा सेतो चन्दन अर्पण गर्न नभुल्नुहोस्। भगवान शंकरको एउटा प्रिय चिज मानिन्छ सेतो चन्दन पनि। त्यसैगरी शिवलिङ्गमा अथवा भगवान शंकरलाई सुगन्धित तेल अर्पण गर्नुको पनि बहुत ठुलो महत्त्व छ। विशेष गरी जसले आफ्नो जीवनकालमा भौतिक सुख सुविधा प्राप्तिको चाहना राख्छ, जसले आफ्नो जीवनमा सुख सुविधा प्राप्त होस्, भौतिक सुखको अभावमा रुमलिरहेको व्यक्तिले भौतिक सुख सुविधालाई पहिलो प्रायोरिटी दिएर अगाडि बढिरहेको हुन्छ हर व्यक्ति हैन। यो गृहस्थ जीवनमा भौतिक पक्ष सबल पार्नका लागि हर मान्छे, हर भर मजदुर हर पल हर क्षण दौडिरहेको हुन्छ, भौतारिरहेको हुन्छ। त्यस कारणले तपाईले यो समयमा सुगन्धित तेल श्रावण महिनाभरि भगवान शंकरलाई सुगन्धित तेल अर्पण गर्न पनि सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा, भगवान शंकरलाई इत्र चढाउन पनि सकिन्छ हैन। इत्र अर्पण गर्नाले श्रावण महिनामा भगवान शंकरलाई इत्र अर्पण गर्नाले कस्तो प्रकारको लाभ मिल्छ त है? धर्म प्राप्तिका लागि। धर्ममा मन जाँदैन हैन, अरूले देखेको उमेर भयो, वरिपरि छर छिमेकमा सबै हैन मठ मन्दिर जान्छन्, भगवानमा भक्ति गर्छन्, तर पनि किन किन भक्ति गर्छु, भगवानमा मन लगाउँछु भन्दा भन्दै पनि मन जाँदैन हैन। हृदयले भक्ति गर्न आउँदैन भने तपाईले भगवान शंकरलाई यो श्रावण महिनामा इत्र चढाइदिनुहोस् र तपाईको मन आध्यात्मिक बन्दै जान्छ। मन आध्यात्मिक बन्दै जानु भनेको सुख शान्ति प्राप्त हुँदै जानु हो। त्यसकारण जरुर इत्र चढाउन नबिर्सनुहोला। अर्को कुरा, तपाईले श्रावण महिनामा भगवान शंकरलाई सक्खर चढाउनुको पनि बहुत फाइदा छ। के हुन्छ त सक्खर चढाउनाले भगवान शंकरलाई? भगवान शंकरको नाउँमा सक्खर चढाउनाले घरमा सुख, समृद्धि र ऐश्वर्य प्राप्त हुन जान्छ। जीवनमा हरेक प्रकारका सुख सुविधा प्राप्तिको चाहना राख्नेले ओम नमः शिवायको मन्त्र सँगसँगै तपाईले सक्खर अर्पण गर्न सक्नुहुन्छ। यो कार्य गर्न सकियो। त्यसैगरी शिवलिङ्गमा शुद्ध घिउ, भगवान शंकरलाई शुद्ध घिउ चढाउनाले तपाईको तेज वृद्धि हुनेछ, तेज बढेर जानेछ। हामीले जुनसुकै काममा हात हाले पनि सजिलै सफलता प्राप्त गर्न सक्नेछौँ है। शिवलिङ्गमा गाईको घिउ यो श्रावण महिनाभरि चढाउन नबिर्सनुहोस्। अर्को कुरा, तपाईले घिउ, चिनी, मह आदि मिसाएर हैन, पञ्चामृतका सामग्रीहरू हुन्छन् नि हैन, यो पञ्चामृत दुध, दही, घिउ, चिनी, मह लगायतका जुन जुन सामग्रीहरू हामीले पञ्चामृत बनाउँदा राख्छौँ अथवा जोड्छौँ, जम्मा गर्छौँ, हो यी चिजहरूको जोड जम्मा गरेर भनेको पञ्चामृत तयार गरेर भगवान शंकरलाई अर्पण गर्नुको पनि बेग्लै महत्त्व छ। मेरो प्यारे महोदय, तपाईले पञ्चामृत बनाएर चढाउन पनि सक्नुहुन्छ र एक्ला एक्लै चढाउन पनि सक्नुहुन्छ। अलग अलग चिज चढाउँदा हुने फलको बारेमा तपाईलाई बताएको हुँदा अलग अलग पनि चढाउन सक्नुहुन्छ भने शिवलिङ्गमा मह चढाउँदा तपाईलाई सौन्दर्य प्राप्ति हुन जान्छ भनेको छ शास्त्रमा। बाणीमा मिठास आउँछ भनेको छ मह चढाउनाले। श्रावण महिनामा भगवान शंकरको चरणमा मह राखिदिनुहोस्, यसले तपाईको बाणीमा मिठासता ल्याउँछ, तपाईको सौन्दर्य प्राप्ति हुन्छ है। जब तपाईको बाणीमा मिठास आउँछ तब तपाईका आसपासको तपाईको समाजले, घर परिवारले, साथीभाइले सबैले तपाईलाई प्रेम गर्न थाल्छन्, समग्रमा मान सम्मान प्राप्ति हुन जान्छ। त्यसैगरी दही चढाउनाले जीवनमा हर्ष उल्लास भित्रन्छ हैन। श्रावण महिनामा भगवान शंकरलाई दही अर्पण गर्दाखेरि यस प्रकारको लाभ मिल्छ भनेर शास्त्रमा भनिएको छ। त्यसैले दहीले शिवलिङ्ग अभिषेक गराउन पनि नबिर्सनुहोला हैन। अर्को यसैमा पर्न जान्छ दुध हैन। दुधले शिवलिङ्ग अभिषेक गराउनाले तपाईलाई आरोग्यता प्राप्त हुन्छ, आरोग्यता प्राप्त हुन जान्छ। त्यसैले गाईको काँचो दुध चढाउन नबिर्सनुहोस्। अब अर्को कुरा हो आँकको फूल। भगवान शिवको प्रिय चिज आँकको फूल पनि अनिवार्य चढाउनुस् भन्छु मेरो प्रिय महोदय तपाईलाई हैन। श्रावण महिनामा यसरी उसरी जसरी तसरी पनि आँकको पुष्प अर्पण गर्न नबिर्सनुहोला भगवान शंकरलाई। आँकको फूल शिवलिङ्गमा चढाउनाले तपाईले सोचेको काम चाँडै प्राप्त हुन्छ। शीघ्र सफलता प्राप्तिका लागि भगवान शंकरलाई आँकको फूल चढाउनु भनिन्छ। त्यसैले श्रावण महिनामा आँकको फूल पनि चढाउन नबिर्सनुहोला। मोटामोटी 14-15 वटा जति मैले सामग्रीहरूका बारेमा बताएँ र एउटा महत्त्वपूर्ण कुरा भगवान शंकरलाई बेलपत्र चढाउन नबिर्सनुहोला। बेलपत्रको महत्त्व कति छ, बेलपत्र के हो भन्ने विषयमा त मैले अलग्गै भिडियो पनि प्रस्तुत गरिसकेको छु हैन। तपाईले नियमित रूपमा मेरा भिडियोहरू हेर्दै आउनु भएको छ भने थाहा पाइसक्नु होला र तपाईलाई धेरैजसो कुराहरू त थाहा पनि छ। बेलपत्र सँगसँगै यी चिजहरू मैले 14-15 वटा कतिवटा तपाईलाई बताएँ। यी कुराहरूले तपाईको जीवनमा धेरै प्रकारका लाभहरू दिन्छ। यो पवित्र महिना श्रावण महिनामा तपाईले यी कार्यहरू गर्नुहोस्, भगवान शंकरलाई अर्पण गर्नुहोस् र शिव कृपा प्राप्त गर्नुहोस्, शिवधाम प्राप्त गर्नुहोस्। ओम नमः शिवायको मन्त्र जति सक्दो धेरै अर्पण गर्नुहोला। ओम नमः शिवाय।